विभिन्न व्यावसायिक विषयवस्तु तथा सेवाहरूको बारेमा जानकारी दिने यो हो कार्यक्रम प्रवर्धन। नमस्कार, म रेजिना श्रेष्ठ सम्पूर्ण एनटिभी प्लस हेरेर बसिरहनुभएका दर्शकवृन्दहरूलाई कार्यक्रममा स्वागत गर्दछु। दर्शकवृन्द, सदाझैँ आज पनि हामीले थुप्रै जानकारीहरू लिएर यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। कार्यक्रम हेर्दै गर्नुहोला। यदि तपाईँ काठमाडौँ नजिकैको सुन्दर, शान्त र रमणीय ठाउँमा गएर आफ्नो क्वालिटी टाइम स्पेन्ड गर्न चाहनुहुन्छ भने शिवपुरी भिलेज रिसोर्ट तपाईँको लागि उचित गन्तव्य बन्न सक्छ। काठमाडौँको भिडभाड र कोलाहलबाट मात्र 25 किलोमिटरको दूरीमा रहेको छ शिवपुरी भिलेज रिसोर्ट, जहाँको अतुलनीय सुन्दरता र शान्त वातावरणले जो कोहीलाई पनि मन्त्रमुग्ध बनाउँछ। त्यसैले त यहाँको प्राकृतिक सौन्दर्यमा केही आनन्ददायी समय व्यतीत गर्न विश्वभरबाट आगन्तुकहरू आउने गरेका छन्। दर्शकवृन्द, अहिले हामी काठमाडौँको भिडभाड र कोलाहललाई पार गर्दै शिवपुरी भिलेज रिसोर्टमा आइपुगेका छौँ। यो रिसोर्ट काठमाडौँको टोखा नगरपालिकाको वडा नम्बर 1 मा रहेको छ। यो नुवाकोट र काठमाडौँको बोर्डर पनि पर्छ यो ठाउँ र अहिले हामी 6500 फिट उचाइमा छौँ र केही चिसो पनि छ अहिले यहाँ। काठमाडौँको रत्न पार्कबाट मात्र 25 किलोमिटरको दूरीमा रहेको यो रिसोर्ट हामी सामाखुसी, धापासी र टोखा झोर हुँदै शिवपुरी राष्ट्रिय निकुञ्जलाई पार गरेर यो ठाउँमा आइपुगेका छौँ। टोखा झोरको बाटो अहिले केरुङ नाका जाने बाटो पनि भएको हुनाले यो बाटो अहिले निकै चल्तीमा आएको छ र यो अफरोडको लागि निकै राम्रो मानिन्छ। एडभेन्चर मन पराउनेहरू बुढानीलकण्ठको हाइकिङ रुटबाट पैदल यात्रा गर्दै मात्र 2.5 घण्टामा शिवपुरी भिलेज रिसोर्टसम्म पुग्न सक्छन्। शिवपुरी राष्ट्रिय निकुञ्जको छेउमै रहेको यो रिसोर्ट 6590 फिटको उचाइमा अवस्थित छ। यस रिसोर्टले तपाईलाई मनोरम हिमशृङ्खलाको दृश्य नजिकैबाट निहाल्ने मौका पनि दिनेछ। हामीले यहाँबाट जुगल, मनास्लु र गणेश हिमालको मनोरम दृश्य निहाल्न सक्छौँ। पतिस्वारा काठमाडौँमा अवस्थित शिवपुरी भिलेज रिसोर्टमा आगन्तुकहरूको आरामदायक बसाइका लागि वुड वार्म फायरप्लेस र एट्याच बाथरुम सहितका स्ट्यान्डर्ड रुमहरूको व्यवस्था गरिएको छ। यस ठाउँमा आएर रोमाञ्चक अनुभव सङ्गाल्न चाहनेहरूका लागि यहाँ टेन्ट क्याम्पिङको पनि अप्सन उपलब्ध छ। यस शिवपुरी भिलेज रिसोर्टमा जम्मा अहिले 6वटा कटेजहरूको व्यवस्था रहेको छ भने 20वटा टेन्टको व्यवस्था छ। 6वटा कटेजमा 11वटा रुमहरू रहेका छन्, जुन स्ट्यान्डर्ड रुमहरू रहेका छन्। यसैगरी यस रिसोर्टले आफ्ना गेस्टहरूलाई हाइकिङको साथै भिलेज टुरको पनि व्यवस्था गरेको छ। यहाँ जङ्गली जनावर तथा बर्ड वाचिङको पनि मजा लिन सकिन्छ। शिवपुरी भिलेज रिसोर्टले 1 night 2 days, 2 night 3 days र 3 नाइट 4 डेजका प्याकेजहरू उपलब्ध गराएको छ। यी प्याकेजहरू अन्तर्गत Tamang village tour, nature walk, bird watching, camp fire आदि क्रियाकलापहरू समावेश गरिएका छन्। यहाँको खुल्ला तथा शान्त वातावरण योगा र मेडिटेसनका लागि पनि उपयुक्त छ। यस स्थानमा माउन्टेन बाइकिङको पनि मजा लिन सकिन्छ।
रिसोर्टभित्रै पनि मनोरञ्जनका लागि basketball court, volleyball court, trampoline आदिको व्यवस्था रहेको छ। यस रिसोर्टमा एकैपटक धेरैजनालाई खाना खुवाउन मिल्ने ठूलो डाइनिङ हल रहेको छ, जहाँ बसेर आगन्तुकहरूले स्वादिष्ट नेपाली तथा कन्टिनेन्टल खानाको मज्जा लिन सक्छन्। यस रिसोर्टले आफ्नो गेस्टहरूलाई यहाँ भिलेजको फिल दिनको लागि अर्ग्यानिक फार्मिङ पनि गरिरहेको छ, जसको लागि यहाँ कुखुरा पालन र हनी पनि आफैले उत्पादन गर्ने गरेको छ, अर्ग्यानिक हनी। शिवपुरी भिलेज रिसोर्टको आत्मीय आतिथ्यता र स्वच्छ वातावरणले गर्दा यहाँ गेस्टहरू धेरै पटक दोहोर्याएर पनि आउने गरेका छन्।
अरविन्द श्रेष्ठ मेरो नाम।
तपाईँ चाहिँ कहाँदेखि यहाँ शिवपुरी भिलेज रिसोर्टमा आउनुभयो?
हाम्रो चाहिँ म बस्ने भने बालुवाटार काठमाडौँ नै हो। बाबाले यति ठाउँ राम्रो लाग्यो, खासमा दिउँसो भिजिट मात्रै गर्नु आउनुभएको, बाबाले यति राम्रो लागेको ठाउँ नाइट स्टे गर्नुभयो क्या घरमा बाखा भनेर।
ए
अनि पछि हामीलाई लिएर फ्यामिली सबैजना लिएर आउनुभयो। त्यसपछि हाम्रो अलमोस्ट इयरली अलमोस्ट 6-6 मन्थमा फ्यामिली गेट टुगेदर जस्तो।
आइराख्नुहुन्छ भनेपछि कति अगाडि चाहिँ फर्स्ट टाइम यहाँ आउनुभएको थियो?
हजुर, 4 इयर्स ब्याक होला।
4 इयर्स ब्याक।
हो।
त्यो बेला खास तपाईँलाई यहाँको चाहिँ के त्यस्तो मन पर्यो र जुन फ्रिक्वेन्टली तपाईँ यहाँ आइराख्नुहुन्छ अहिले?
यहाँको प्राइभेसी भनौँ, यहाँ इन्भाइरोमेन्ट अलिक फ्रेस छ, काठमाडौँको धुवा धुलोभन्दा धेरै राम्रो छ यहाँ फ्रेस।
हजुर।
अब यहाँको भ्यूहरू पुरै तपाईँको नर्मल राम्रो क्लाइमेट वेदरमा त पुरै हिमालय रेन्ज पुरै देखिन्छ। तपाईँहरूको लागि प्राइभेसी भनेको एकदमै अहिले चाहिने भनेको एकदम ठुलो कुरा प्राइभेसी। आफ्नो सबजना वर्कमा बिजी हुन्छन्, रिल्याक्सेसनको लागि प्राइभेसीको लागि एकदमै राम्रो ठाउँ हो यो।
हजुर।
कहीँबाट डिस्टर्ब हुँदैन तपाईँको। अहिले पनि तपाईँले देख्नुभयो यहाँ गाडीहरूको सुद्धा आवाज आउँदैन, हर्नहरूको त केही आउँदैन। फ्यामिलीसँग पुरै अब क्याचअप गर्नलाई एकदमै रमाइलो ठाउँ हो यो। अफोर्डेबल पनि छ यहाँ ठाउँ, योभन्दा ठाउँ हेरेर एकदमै अफोर्डेबल पनि छ।
म फ्रिक्वेन्टली आउँछु भनौँ, अब जस्ट ओकेजन पायो कि आइहाल्ने। I sick for occasion यहाँ आउनुलाई चाहिँ। कस्टमरलाई राम्रो, एकदम राम्ररी ट्रिट गर्छ यहाँ होइन। अनि त्यसपछि अब प्राइभेट टाइमको लागि अरू ठाउँहरूभन्दा धेरै नै पिसफुल जस्तो लाग्छ मलाई अरू रिसोर्टहरूभन्दा नजिकको। अनि भ्युज are अब असम होइन, माउन्टेन रेन्जहरू देखिन्छ मजाले। Shivapuri Village Resort is a really awesome place to be होइन somewhere. And another thing is अब तपाईँको एकदमै नजिक पनि छ होइन, हामीलाई धेरै ट्राभल गरेर जानु नि परेन, अनि भेरी नियर छ भनौँ होइन काठमाडौँबाट।
यस रिसोर्टमा पहिलो पटक आएका गेस्टहरू पनि यहाँको सुन्दरताबाट निकै प्रभावित भएको बताउँछन्।
अब यो चाहिँ यस्तो थियो कि हाम्रो साथीहरू हामीभन्दा पहिला आउनु भएको थियो, अनि उहाँहरूबाट थाहा पायौँ यहाँ यस्तो रिसोर्ट छ भनेर। अनि उहाँहरूको फोटोहरू हेऱ्यौँ हामीले, अनि एकदमै जान एकदमै इच्छा लागेको थियो कि हामीलाई। अनि त्यही कारणले गर्दा उहाँले भन्नुभयो, अनि एकचोटि जाउँ न त भन्ने हिसाबले हामी आएको। रमाइलो भयो, फर्स्ट टाइम हो हामी यहाँ होइन। सर्भिस एकदमै राम्रो छ, राम्रो अब मौसम क्लियर छ, अनि त्यसपछि वरिपरि हिमालहरू पनि छ होइन। अनि हामी बिहान उठ्ने बित्तिकै हेऱ्यौँ, रमाइलो थियो, राम्रो छ एकदमै।
म रविन्द्र श्रेष्ठ, हामी धापासीबाट, अहिले टोखा 4 भन्छ। रिसोर्ट एकदम रमाइलो लाग्यो, मैले एक्सपेक्ट गरेकै अनुसार। यो चाहिँ पहिला पनि यो अनलाइनमा चाहिँ देखाएको थिएँ, यसो साथीभाइहरूको त्यो फ्रेन्ड्स के फेसबुकबाट चाहिँ देखाएको थिएँ र त्यसमा सर्च गरेर सम्पूर्ण चाहिँ यो फोटोहरू हेरेको, अलि स्पासियस टाइम चाहिँ ठाउँ चाहिँ हामीले खोजेको थियौँ, त्यही अनुसारको रहेछ। र यहाँको चाहिँ तपाईँको जुन यो साउथ बेल्टमा चाहिँ यो जुन हरियाली छ र नर्थ बेल्टमा हिमालहरू देखिने यो सन यो के भन्छ अहिले बिहानको चाहिँ एकदमै झन् रमाइलो ठाउँ रहेछ यो चाहिँ। यहाँको बारेमा यस्तो छ, अब शिवपुरी भिलेज भनेको छ होइन। अब हामीले चाहिँ जस्तो काठमाडौँमा बस्दाखेरि हामीले यो काठमाडौँको जुन एउटा सहरी वातावरणमा हुर्किएको छ, सहरी वातावरणको अनुभव हामीले उतै गरेका छौँ क्या। अब अलिकति सहरभन्दा अलिकति टाढा होइन, अलिकति शान्त ठाउँ, अलिकति गाउँले परिवेश भनेर हेर्न चाहनेहरूलाई, प्रकृतिसँग नजिक रहन चाहनेहरूलाई चाहिँ एकदम बेस्ट प्लेस रहेछ यो चाहिँ। त्यस कारण एकचोटि घुम्दाखेरि राम्रै हुन्छ, साथीभाइहरूले रिफ्रेस हुन्छ। हामी नेपाली भएपछि अब नेपाल चिन्नुपर्छ हामीले होइन, यङ जेनेरेसनले। र अर्को कुरो अब माओइस्ट इन्सर्जेन्सी पछाडि चाहिँ लगभग यो जुन टुरिज्म एरियालाई टिकाउने भनेको आन्तरिक पर्यटनले चाहिँ टिकाइराखेको चाहिँ मैले महसुस गरेको छु। त्यसकारण त्यो एउटा आन्तरिक पर्यटन पनि हो, आफ्नो फ्यामिलीलाई चाहिँ एउटा रमाइलो गर्ने, अब आउटिङ गर्ने कुराहरू चाहिँ अहिले चाहिँ त्यो ट्रेन्ड चल्यो क्या। पहिलाको चाहिँ जेनेरेसन जस्तो होइन, ठाउँ ठाउँ चाहिँ घुम्नु पऱ्यो, सिक्नु पऱ्यो, बुझ्नु पऱ्यो र आफू सँगसँगै आफ्नो बालबच्चाहरूलाई पनि सँगै ल्याएपछि उनीहरूले पनि बुझ्छन्, आफ्नो ठाउँ चिन्छ, होइन, नेपाललाई चिन्छ। र हामीले यो आफूले चिनेका भोगेका कुराहरू, राम्रा कुराहरू सेयर गर्दै जानुपर्छ। त्यसले गर्दा पोजिटिभ कुराहरू, पोजिटिभ भाइब्रेसनहरू चाहिँ बढ्छ क्या। त्यो चाहिँ नि हामी जस्तो यङ्स्टरले अब भनौँ न अलिकति देशमा केही गर्छौँ भन्ने साथीभाइहरूले त्यो लेभलको चाहिँ जेनेरेसनलाई एट्र्याक्ट गर्नलाई, त्यो टाइपको जेनेरेसनलाई अलिकति केही होस् भने अझ इन्सपायर गर्न, मोटिभेट गर्न यस्ता कुराहरूलाई अझ एउटा युथ फ्रेन्डली, एउटा पोजिटिभ मोटिभले एकदम त्यो देखाउन जरुरी छ, यो गर्नु चाहिँ पर्छ।
दर्शकवृन्द, तपाईहरू पनि भिलेजको फिल दिने अर्ग्यानिक रिसोर्टको खोजीमा हुनुहुन्छ भने काठमाडौँ नजिकै रहेको यो शिवपुरी भिलेज रिसोर्ट तपाईहरूको लागि उपयुक्त गन्तव्यस्थल हुन सक्छ।